ल, आज हामी के पढ्न लागिरहेका छौँ भन्दाखेरि आज हामीले पढ्ने पाठ रहेको छ पाठ 19 अन्तर्गत चाहिँ के लेखेको छ पढ्नुहोस् त। कोरियनमा सिजे भनेर लेखेको छ। सिजे भनेको अङ्ग्रेजीमा हामी त्यसलाई टेन्स भन्छौँ। टेन्स भनेको काल। अब कोरियाली भाषाको टेन्सहरू आज हामी पढ्न लागिरहेका छौँ। कोरियाली भाषामा जम्मा 6वटा काल हुन्छन् र ती सबैलाई फर्मल र इन्फर्मल दुवैमा के गरिन्छ, प्रयोग गरिन्छ। बुझ्नुभयो? हामीले भन्नु खोजेको कुरा के, जम्मा 6वटा काल छ, तर अघि हामीले योभन्दा अगाडि वाक्य निर्माणमा पढिसकेका छौँ। कोरियन भाषामा वाक्य कति थरीको हुन्छ? दुई थरीको हुन्छ, फर्मल र इन्फर्मल। त्यस्तो भएपछि यो 6वटा सबै कालहरू फर्मलमा पनि हुन्छ, इन्फर्मलमा पनि हुन्छ। बुझ्नुभयो होइन त? दुवैमा हामीले बनाउन सिक्नु पर्यो। एक नम्बरमा हेर्नुभयो भने सामान्य वर्तमान काल, अङ्ग्रेजीमा हामी यसलाई सिम्पल प्रेजेन्ट टेन्स भन्छौँ। कोरियन भाषामा ह्यन्जे सिजे भनेर भन्छ। ह्यन्जे भनेको अहिले हाल, वर्तमान। यो शब्द, यो ह्यन्जे भन्ने शब्द अरू बेला पनि आइरहेको हुन्छ। अहिले वर्तमानमा गर्नुपर्ने भनेर छङ्बो मुनुवातिर अथवा व्याकरणतिर यहाँले देख्न सक्नुहुन्छ है। दुई नम्बरमा हेर्नु भने अपूर्ण वर्तमान काल, यसलाई हामी प्रेजेन्ट कन्टिन्युस टेन्स, ह्यन्जे आउनुहोस्, ह्यन्जे छिनेङ सिजे। यो छिनेङ भन्ने शब्द के हो? आइएनजी, भइरहेको। छिनेङ भनेको भइरहेको, कन्टिन्युस भनेर बुझिन्छ, टेन्स भनेको भइहाल्यो। यो दुईटामा के फरक छ? हामी नेपालीमा छौँ नि होइन, यो हेर्दाखेरि वर्तमान काल, म विद्यालय जान्छु, यो के भयो? यहाँ हेर्नुभयो भने सामान्य भयो। त्यसपछि यो अपूर्ण भनेको म विद्यालय गइरहेको छु अथवा जाँदैछु, इरहेको अथवा दैछु भन्ने अर्थ आउँछ। अनि अर्को छ 3 नम्बरमा सामान्य भूतकाल, यसलाई हामी अङ्ग्रेजीमा सिम्पल पास्ट टेन्स भन्छौँ। ख्वाग सिजे, नेपालीमा उदाहरण दिनुपर्दा म विद्यालय गएँ, गएँ है, कन्फ्युज नहुने, छु छ भने फेरि यतातिर लाग्यो, गएँ, हामी विद्यालय गयौँ, बुबा विद्यालय जानुभयो। अपूर्ण भूतकाल पास्ट कन्टिन्युअस टेन्स, ख्वाग छिनेङ भनेको भूतकालमा भइरहेको, म हिजो विद्यालय जाँदै थिएँ, यस्तो खालको वाक्यलाई हामी अपूर्ण भूतकाल कन्टिन्युअस टेन्स ख्वाग छिनेङ सिजे भनेर हामी भन्छौँ। त्यसपछि 5 नम्बरमा हेर्नुभयो भने सामान्य भविष्यतकाल, सिम्पल फ्युचर टेन्स, यसलाई हामी के भन्छौँ? मिरे सिजे भन्छौँ। मिरे, मिरे भनेको के हो? भविष्य होइन, सिजे भनेको काल। अर्को छ अपूर्ण भविष्यतकाल, मिरे छिनेङ सिजे होइन, अपूर्ण भविष्यतकाल हामी पढ्न लागिरहेका छौँ। म विद्यालय जाँदै हुनेछु, जानेछु चाहिँ सिम्पल भयो, जाँदै हुनेछु चाहिँ कन्टिन्युस भयो, फ्युचर कन्टिन्युस टेन्स भयो। यसरी 6वटा काल छ। हुन त यो बाहेक पर्फेक्ट टेन्सहरू पनि छन्, नभएको चाहिँ होइन, व्याकरणमै नभएको भनेर भन्नु मिल्दैन। र व्याकरणमा सामान्यतया बुझाउनको लागि त्यसलाई चाहिँ व्याकरणको रूपमा मानिएको कालहरू चाहिँ यति 6वटा काल नै हो। अरू चाहिँ अलिक फर्दर त्यो कोरियन भाषाको लागि अध्ययन गर्नको लागि, अनुसन्धान गर्नको लागि पढाइने हो, तर हामीलाई कोरियन भाषामा बोल्नको लागि चाहिने भनेको यी 6वटा टेन्सहरू हुन्छन् है त। ल, 6वटा टेन्सहरू यिनै भयो। अब हामी सर्वप्रथम 1 नम्बरमा सामान्य वर्तमान कालको बारेमा पढ्न लागिरहेका छौँ। यो सबै नसार्नु, यो मात्रै सार्नु, वर्तमान मात्र, किनभने यो त फेरि आइहाल्छ लिस्टमा होइन। 1 नम्बरको सामान्य वर्तमान काल हामी हेरौँ। ल हेर्नुहोस् त, 1 नम्बरमा रहेको छ, अहिले बुझ्दा राम्रो। ल, सामान्य वर्तमान काल, सिम्पल प्रेजेन्ट टेन्स, ह्यन्जे सिजे भनेर अघि हामीले हेरिसक्यौँ। हेर्नुहोस् त, यसको फर्मुला के के छन्? माथि हेर्नुभयो भने भिएसटीमा सुम्निदा र बनिदा, नेपालीमा हामी यसलाई के भन्छौँ भने छु, छौँ, छिन, छस, नु हुन्छ। यो के भयो? फर्मल। अनि भिएसटीमा आयो, अयो, ययो, हेयो भनेको इन्फर्मल। तल नोटमा के लेखेको छ हेर्नु त, अगाडिको वाक्य निर्माण पाठमा नै हामीले के गरिसकेका छौँ? पढिसकेका छौँ। किनभने वाक्य बनाउनलाई सब्जेक्ट, अब्जेक्ट, भर्ब चाहिन्छ। अनि सब्जेक्ट अब्जेक्टमा के के रुल्सहरू छ, भर्ब कसरी चेन्ज गर्ने भने हामीले पढिसक्यौँ। अब वाक्य बनाउनलाई प्र्याक्टिस गर्नको लागि एउटा वाक्य त कुनै न कुनै कालखण्डमा राखेर बनाउनु पर्यो। हामीले कुन कालखण्डमा राखेर बनायौँ त? वर्तमान कालमा। हुन त बनाउने नै वर्तमान कालमा, त्यसैले यो पढिरहन आवश्यक छैन, पढिसकेका छौँ। कन्सोनेन्ट इन्डिङ आयो भने सुम्निदा लाउने, लफाचिम र भवेल इन्डिङ आयो भने बनिदा लाउने, अनि ओ र आ आयो भने आयो लाउने, अयो लाउने, ययो लाउने र हेयो लाउने। बुझ्नुभयो? यो दुईवटै सामान्य कुन कालभित्र पर्ने रहेछ? वर्तमान कालभित्र। यो दुइटैमा केही अर्थमा केही फरक छ र? छु, छौँ, छिन, छस, नु हुन्छ नै हुन्छ। तर कोरियामा भाषा दुईवटा, फर्मल र इन्फर्मल, औपचारिक र अनौपचारिक भएकोले गर्दा हामीले दुईवटा पढ्नु परेको हो। यो सकियो है। अब 2 नम्बरमा हेरौँ, आज हामीले पढ्ने चाहिँ यो हो, सामान्य भूतकाल। यसलाई हामी ख्वाग सिजे भन्छौँ। यो सामान्य भूतकालको फर्मुला के छ त? भिएसटी प्लस आत, अत, यत, हेत, सुम्निदा र अयो।
नेपालीमा छु छौ नभन्ने है। अब चाहिँ फेरि ए यौ नो भयो। मैले भात खाएँ, भाइले भात खायो, बुबाले भात खानुभयो, हामीले भात खायौँ, यसरी हामीले बनाउनु पर्ने हुन्छ। अब यसलाई पढ्ने बेलामा यहाँहरूले आस अस यस यस भनेर पढ्न मिल्यो त? यत्तिकै पढ्नु मिल्दा पढ्नु हुँदाखेरि आत अत यत हेत। फाचिङको रुल्स अनुसार हामीले स तल आउँदाखेरि त उच्चारण गर्नुपर्छ। अब यहाँ पनि हेर्नुभयो भने चार चारवटा छ। यो हामीले कतै न कतै देखेको जस्तो लाग्दैन? यो वाला फर्मेट, यो वाला संरचना हामीले कहाँनिर देखेका छौँ? योभन्दा अगाडि आयो अयो पढ्ने बेलामा देखेका छौँ कि छैन? आयो छु छौँ पढ्ने बेलामा हामीले पढेको छ नि इन्फर्मलवाला अयो ययो एयो हो, यो र यो सेम हो, बुझ्नुभयो? यसलाई भन्छ इन्फर्मल टाइपको व्याकरण भनेर भन्छ हामीले। अब हेर्दाखेरि जतिखेर हामीले आयो लगाएको थियौँ योभन्दा अगाडिको पाठमा, त्यतिखेर आत लगाउँछौँ। जतिखेर अयो लगाएको थियौँ त्यतिखेर अत लगाउँछौँ। ययो लगाएको ठाउँमा यत, हेयो लगाएको ठाउँमा हेत। भनेको मतलब अब हामीले कतिखेर आयो लगाएको थियौँ भिएसटीमा के आउँदाखेरि ओ र आ आउँदाखेरि सेम फर्मुला हो। अत हामी कतिखेर लगाउँछौँ? अ र उ आउँदाखेरि अथवा अरू बाँकी जति जति पनि नमिल्ने छ तिनीहरू हामी लगाउँछौँ। अनि फाछिम नभएको इ आयो भने हामी के लगाउँछौँ? यत। अनि हादा भव आयो भने हामी के लगाउँछौँ? हेत लगाउँछौँ है। यति हो।
यसलाई इत्तामा लगाउनु इत्ता।
हजुर, इत्तामा इसुम निदा, यो इत्ता भन्नुभयो होइन? इत्तामा फर्मु नियमअनुसार त फलो हुन्छ नि। पास्ट टेन्समा बनाउनु भए इसा सुम्निदा हुन्छ, प्रेजेन्ट टेन्समा इसुम्निदा हुन्छ।
अनि पाठ।
ल, इसा सुम्निदा। ल, यो कसरी भयो? अहिले यो पढ्नुभयो थाहा पाउनुहुन्छ। अब सुरुमा हामीसँग के छ भन्दाखेरि आत लागेको छ। भिएसटीमा आत कतिखेर लगाउने रे? यहाँ अलिकति राख्नुहोस् ल ब्राकेटमा, यहाँले नोट गर्नु हुँदाखेरि चाहिँ के र के आउँदाखेरि आ र ओ आउँदाखेरि हामीले आत लगाउनुपर्छ है। ल, एक नम्बरमा आत कतिखेर लगाउने हामी सिक्न लागिरहेका छौँ। ल भयो, हेर्नुहोस् त आत कतिखेर हामी लगाउँछौँ भन्दाखेरि आ र ओ आउँदाखेरि आत लगाउने रहेछ। के भन्न खोजेको त भन्दाखेरि उदाहरणहरू हेरौँ, केही उदाहरणहरू हेरौँ, केही क्रियाहरूलाई हामीले लियौँ। सादा भनेको के हो? किन्नु। किन्नुमा सुरुमा हामीले जहिले पनि के गर्छौँ? धातु बनाउनलाई, भिएसटी बनाउनलाई दा काट्नु पर्यो। नेपालीमा सुन्नु भयो, अब सुन्नुबाट दा काटेपछि सा मात्र भएपछि अब किन जस्तो भयो होइन त? त्यसपछि अब हामीसँग कतिवटा अप्सन छ? आत, अत, यत, हेत छ, चारवटा छ। यहाँनिर हेर्नु पर्यो। यहाँनिर हेर्नुभयो भने भिएसटीमा भवेल कतिवटा आइरहेको छ? यो केसमा त्यो के आइरहेछ? ओ र आ आउने बित्तिकै हामीले के जोड्नु सिकाएको छौँ? आत जोड्यो, यहाँसम्म सक्यो। प्लस अब इन्डिङ त गर्नु पर्यो, ए यौँ त बनाउनु पर्यो। इन्डिङ गर्नको लागि हामीले वाक्य बनाउनेमा पढेका छौँ नि, फर्मलमा इन्डिङ गर्नलाई सुम्निदा लाउने, इन्फर्मलमा इन्डिङ गर्नलाई अयो। अब यहाँ चाहिँ किन बनिदा छैन ल मलाई भन्नुहोस् त, सोध्न सक्नुहुन्छ नि। यहाँ त अब सर यहाँ पनि बनिदा हुनुपर्ने भन्नुहुन्छ। हो, जहिले पनि आतको पछाडि आउँछ नि त, आतको पछाडि आएपछि यो फाचिम हुने भएपछि यहाँ बनिदा लाग्यो। त्यसैले फर्मुलामा नै हामीले बनिदा राख्दैनौँ, सुम्निदा मात्रै राख्छौँ। अनि किन अयो राख्छौँ जहिले पनि हामीहरू? जहिले पनि आत्मा इन्डिङ भइरहेको छ। आत्मा इन्डिङ भएपछि त फेरि आयो लाउनु पर्ने, तर हामीले केलाई लिन्छौँ? अयोलाई। आयो, अयो, ययो, हेयो मध्ये कमन चाहिँ कुन चाहिँ हो भने मैले भनेको छु अयो। त्यसैले यसमा पनि अयो लिएको छ। त्यो कुरालाई ध्यान दिनु पर्ला है।
के भएर?
फाछिम भएर सुम्निदा, इन्फर्मलको चाहिँ कमन भएर चारवटा मध्ये सबैभन्दा बढी प्रयोग हुने अयो भएको कारणले गर्दाखेरि यसलाई हामीले यसरी लिने हो। नभए त आयो लाग्नुपर्ने हो नि त, होइन त? कसरी लाग्छ? रूपकले फेरि कन्फ्युजन भयो। यो हामीले सुम्निदा हो कि बनिदा भनेको छुट्याउने भनेको कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङको आधारमा हो। यो भवेल, यो कन्सोनेन्ट फाछिमसँग सम्बन्धित छ यो आयो अयो छैन नि, भवेलमा आ छ कि अ छ कि त्यो आधारमा छ। त्यसैले यहाँनिर हेर्दाखेरि यो कमन भएकोले गर्दा, सबैभन्दा बढी प्रयोग हुने भएकोले गर्दा हामीले अयो लगाएको हो। त्यो बुझ्नु भएन भने कण्ठ गर्ने, पछाडि सुम्निदा र अयो मात्रै हुन्छ। अघि माथि फर्मुला छ नि, भिएसटी प्लस आत अत यत यत, फर्मुलामा फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। ल हेर्नुहोस्, अब हामी यहाँ जोडौँ सात सुम्निदा, सबै जोड्दाखेरि यस्तो भयो। यहाँ हेर्दाखेरि किनभने अघि नै हामीले पढिसकेका छौँ, यो आ र यो आ जोडिन्छ। यदि यहाँ फाछिम भएको भए जोडिन्थ्यो त? जोडिँदैन थियो, पछाडि फाछिम छ। सा आ, साउन्ड चेक गर्नु पऱ्यो, कसरी थाहा पाउने जोडिन्छ कि जोडिँदैन भनेर। सा आ, दुईवटा आ ठोकिरहेको छ कि छैन? छ नि, जोड्नु पऱ्यो। तर यहाँनिर एउटा फाछिम थियो, मानव उदाहरण लागि ग थियो, सागा भनेपछि जोड ठोकियो त परेन, तर यहाँ पर्यो है। यो दुईटा जोडेर यहाँ बन्यो सात बन्यो। त्यसपछि यदि फर्मलमा चाहिँ बनाउन चाहनुहुन्छ भने सुम्निदा, इन्फर्मल बनाउन चाहनुहुन्छ भने अयो। यो सातमा यहाँ सुम्निदा राखेको, यहाँ अयो राखेको। सासुम्निदा सासयो भनेर कसैले भन्नुभयो भने अब के बुझ्नु पर्यो त? किने, किन्यौ, किन्नुभयो। छेगा खाबाङ सासयो, सासुम्निदा भन्यो भने के भयो? मैले खाबाङ भनेको आशिष झोला, झोलालाई सासुम्निदा भनेको किने। यसरी वाक्य बनाउनु मिल्यो। बुझ्नुभयो? योभन्दा अगाडिको च्याप्टरसम्म म झोला किन्छुसम्म मात्रै आउँथ्यो हामीले। छनुन खाबाङुल साम्निदा, छेगा खाबाङुल साम्निदा भनेको म झोला किन्छु। इन्फर्मलमा छेगा खाबाङुल सायो, तर पास्ट टेन्स अहिले हामी पढ्दैछौँ छेगा खाबाङुल सासुम्निदा। फर्मलमा इन्फर्मलमा सासयो है। अहिले पछि हामी प्र्याक्टिस गर्छौँ। ल अर्को एउटा एक्जाम्पल पनि हेरौँ। फोदा, हेर्नुहोस् है, सबै कन्फ्युजिङवाला मैले लिएर आएको छु। यसमा दुईवटा यहाँ नोट बनाएर आफैले लेख्दा पनि हुन्छ। आ प्लस आ आयो भने यो त अब लेख्नु पर्दैन नि, कण्ठ भयो होला नि त। के हुन्छ? एउटा आ हुन्छ भने हामीले लेखायो नि त, एउटा आ यो भयो। त्यसपछि यहाँ हेर्नुभयो भने फोदा भनेको के गर्नु हो? हेर्नु। यसलाई प्रेजेन्ट टेन्समा चेन्ज गर्नुहोस् त ल। पहिला यो पढ्नुभन्दा अगाडि फोदाको हेर्छुलाई के भन्छ हामी? फोम्निदा। इन्फर्मलमा फायो। Good good. अब यसलाई हामी पास्ट टेन्समा गर्दैछौँ आज। दा काट्नु पर्यो सुरुमा, के मात्रै रह्यो हामीसँग? भो। अनि भिएसटीमा ओ र आ आउने बित्तिकै के लाउनु भनेको छ? आयो। किनभने अहिले हामीले सरी आत यही पढिरह होइन त, आत लगायौँ, भो प्लस आत। अनि भाषालाई पुरा गर्नको लागि फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो, सबैमा अयो नै बस्छ है, कुनै कुनैमा बाहेक पछि हामी हेर्छौँ। अब हेर्दाखेरि हामीले पहिले यहाँनिर नै सिकिसकेका छौँ, ओ र आ मिलेर ख्वा हुन्छ, बो र आत मिलेपछि के हुन्छ? ख्वात। यहाँ एउटा बनाएको छ। फर्मलको सुम्निदा लगेर यहाँ राख्यो, इन्फर्मलको अयो लगेर यहाँ राख्यो। यतिसम्म सेम हुन्छ, ख्वातसम्म सेमै हुन्छ। फर्मल हो भने सुम्निदा जोड्ने, इन्फर्मल हो भने अयो जोड्ने। फासुम्निदा फासयो भन्यो भने के भयो? हेरे, हेऱ्यौँ, हेर्नुभयो है। बुबाले टिभी हेर्नुभयो बनाउनुहोस् त अहिले त्यत्तिकै मौखिक रूपमा।
아버지는
फासुम्निदा आबजी नुन अथवा आबजी केस नुन होइन, आदर गर्नुपर्ने व्यक्तिलाई इगाको सट्टामा केस, नुन उनको सट्टामा केस नुन भनेर हामीले पढाएको छ नि। आबजी केस नुन, थेल्ले बिज नुन, फासुम्निदा, इन्फर्मलमा फासयो, बुबाले टिभी हेर्नुभयो। ल यो पनि भयो। अर्को एउटा इक्जाम्पल पनि हेरौँ। आन्ता भनेको बस्नु, दा काट्यो, बाँकी रहेको भाग आन। यसमा पनि भवेललाई हेर्नु पर्यो। ओ र आ आएपछि हामी के लाउँछौँ? हात लाउँछौँ। अनि फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। अब यसको दुईवटा आलाई चाहिँ हामीले किन यहाँ जोडेनौँ? यहाँ डबल अथवा सिङ्गल यहाँ फाछिम छ, स्वर ब्रेक भइरहेछ होइन, कन्सोनेन्ट साउन्ड आइरहेछ, आन्जा यसरी साउन्ड ब्रेक भइरहेछ नि। यसको पनि आ आत सुम्निदा भएको भए हामीले जोड्नु पर्थ्यो। यसमा आन्जात गरेर यसको साउन्ड कन्सोनेन्ट साउन्ड आइरहेछ, यो ज पछाडि गएर यसलाई साउन्ड दिइरहेछ। त्यो भएपछि हामीले त्यसलाई हटाउनु मिल्दैन। यो हटाउनुको कारण के हो त भन्दा दुईवटा आ किन चाहियो भन्ने कुरा हो। दुईवटा स्वर, एउटा आ छ त भइहाल्यो होइन, यहाँ त्यस्तो भएन। आन्जात सुम्निदा र सयो, आन्जा सुम्निदा। अब यो यहाँनिर पनि अलिकति ध्यान दिनु होला, यो स र यो स ठोकेपछि स नै भइहाल्यो, ब र न ठोकेपछि के हुन्छ? बलाई हामीले म जस्तो उच्चारण गर्छौँ होइन त, आन्जा सुम्निदा है। भाइ कुर्सीमा बस्यो भनेर बनाउनुहोस् त ल फर्मल इन्फर्मलमा।
남동생이 의자에
उइजारुल हुन्छ कि उइजा ए हुन्छ?
의자에
उइजा ए
앉았습니다.
आन्जा सुम्निदा आन्जा सयो है। थोङसेङ अथवा नामदोङसेङ, नामदोङसेङ उन यदि चाइमा बनाउनुहुन्छ भने उइजाए आन्जा सुम्निदा, कुर्सीमा बस्यो, यसरी हामीले बनाउन सकिन्छ। ल यो पनि भयो। अब आतको काम सकियो। अब अत कतिखेर लगाउने? भिएसटीमा के हुँदाखेरि अत लगाउने रे? बिर्सिनु भएको छैन नि। अ उ अनि बाँकी अरू जता जता जे जे मिल्दैन सबै ल्याएर हामी यतानिर लगाउँछौँ। मक्ता भनेको खानु, दा काट्ने, बाँकी रह्यो मक। अनि यहाँनिर के छ? अत लाउनु पर्यो नि, यहाँ लेखा छ नि, यहाँ अ आइरहेछ, ममा अ आएपछि हामीले अत लाउनु पर्यो, नझुक्किने। ल भिएसटीको भवेललाई हेर्नु पर्यो। यो म पनि कन्सोनेन्ट हो, ग पनि कन्सोनेन्ट, भवेल त यहाँ एउटा मात्रै छ, अ छ। अ आएपछि अत लगाउनु भनेको छ, अत लगायौँ हामीले।
त्यसपछि फर्मलमा बनाउन चाहनुहुन्छ भने सुन्निदा लाउनु पर्यो, त्यसपछि इन्फर्मल बनाउनु छ भने अयो। यसलाई प्रत्यय भनेको अन्तिममा लाग्ने, ए यौँ छु छौँ भएर यस्तो भएको। मगसुम्निदा भन्यो भने खाएँ, खायौँ, खानुभयो। इन्फर्मलमा बनाउन चाहनुहुन्छ भने मगसयो। मैले हिजो किम्ची चिके खाएँ बनाउनुहोस् त ल। 제가 어제 김치찌개를 먹었습니다. 먹었어요. मैले हिजो किम्चीको तरकारी खाएँ। अब हामी राख्यौँ भने खायौँ हुने भयो, थर्ड पर्सन राख्यौँ भने खानुभयो। निछानान्सी, हरिसी, हैन, विष्णुसी राख्यो भने खानुभयो। यसरी हामीले बनाउन सकिन्छ। ल लास्टमा फेरि एकचोटि उ गरिदिन्छु सर्ट। छुदा भनेको दिनु, दिनुबाट अब हामीले अहिले यहाँ बनाउनु पर्ने छ दिनुभयो, दिएँ, दियौँ, दिनुभयो बनाउनु छ। दा काट्नु पर्यो, बाँकी रह्यो छु। भवेल एउटा मात्रै छ, के छ? ऊ आइरहेछ, अ र ऊ आउने बित्तिकै के लाउनु भनेको छ? अत। आत अत यत हेत मध्ये हजुर जानु, सरी सरी दिनु, यो कपी पेस्ट गर्दाखेरि त्यस्तो भएको दिनु हो। ल दि राख्नुहोस् यहाँनिर है। त्यसपछि छु अत अनि फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। अब यहाँ अलिकति ध्यान दिनुपर्छ, उ र अ मिलेर के बनिरहेको छ? व बनाएको छ। सुरुमा हामीले बोक्खाप मोम हैन, त्यतिखेर हामीले कम्प्लेक्स भवेल पढ्ने बेलामा नै पढिसकेका छौँ। उ र अ मिलेर के बन्छ त? कुन भवेल बनिरहेको हुन्छ? व भन्ने भवेल बनिरहेको हुन्छ। त्यही काम गरे, बुझ्नुभयो? छु अत, त्यसपछि यहाँसम्मको काम सकियो। यो एउटा बढी भएछ। छ्वत सुम्निदा, छोस सुम्निदा, छोसायो। यहाँनिर यो अत काट्नुहोस् ल, यहाँ मिलिरहेको छ। यो र यो एउटै हुनुपर्छ क्या, फर्मल र इन्फर्मलमा एउटै हुनुपर्छ। के मात्रै फरक हुन्छ? पछाडिको सुम्निदा हुन्छ फर्मलमा, इन्फर्मलमा अयो। ल त्यो कुरालाई हेर्नुहोस्। दिनुबाट दिए, दियौँ, दिनुभयो। यहाँ पनि गएँ भएर रहेछ, यसलाई पनि मिलाउनु होला। दिए, दियौँ, दिनुभयो। ल है, ल साथीले मलाई उपहार दिनुभयो बनाउनुहोस् त। साथीले मलाई 친구가 저에게 선물을 줬어요, 줬습니다. दुईटा लाई आएको कारणले गर्दा हामीले कुन लाईको पनि प्रयोग गर्यौँ? एगे, व्यक्तिवाचक लाईको पनि प्रयोग गर्यौँ है। ल फेउदा भनेको पनि सिक्नु भयो, सिक्नुको दा काट्यौँ हामीले, फेउ भनेको सिक जस्तो भयो। अब ऊ आएपछि हामीले अत लाउनुपर्छ, त्यो कण्ठ भइसक्यो। अनि सुम्निदा र अयो। अब यहाँनिर हेर्नुभयो भने ऊ र अलाई फेरि यहाँ के बनाएको छ? वत बनाएको छ है। फेवत सक्यो, त्यहाँसम्म काम सक्यो। फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। फेव सुम्निदा, फेव सयो, सिके, सिक्यौँ, सिक्नुभयो। मैले कोरियन भाषा सिकेँ, छेगा हाङ्गुगरुल फेव सुम्निदा। मैले कोरियन भाषा सिकेँ। इन्फर्मलमा छेगा हाङ्गुगरुल फेव सयो। यसरी हामीले बनाउन सक्छौँ। ल अगाडि बढौँ। त्यसपछि यत लागेको छ। यत कतिखेर हामी प्रयोग गर्छौँ भन्दाखेरि फाछिम नभएको इ के आउनु पर्ने रहेछ? इ। तर फाछिम भएको कि नभएको? नभएको। फाछिम भयो भने के लाउने? अत लाउने माथि। इप्ता आएको भए इब सुम्निदा हुन्छ है। अब फाछिम नभएको हो इ आउने, जस्तै उदाहरण हेरौँ, मासिदा भनेको पिउनु हो, पिउनुमा आइरहेको छ यहाँनिर इ, फाछिम पनि छैन। अब दा काट्यो, अब हामीले मासी मात्रै बाँकी रह्यो, पिउनुबाट पिउ मात्रै बाँकी रह्यो। अब हामीले के लाउनु पर्ने रहेछ यसमा? अत लगाएको छ, यो अत लगाए पनि हुन्छ, पछाडिपट्टि चाहिँ यत हुन्छ, जसरी बुझ्नु भए पनि हुन्छ है। यहीँनिर यसलाई यत बनाए पनि हुन्छ। अहिलेको नयाँ बुकको आधारमा चाहिँ इ र अ मिलेर यत बनाएको छ, कुरा एउटै हो। मासी अत अथवा यत सुम्निदा फर्मल इन्फर्मलको अयो। मास्य सुम्निदा मास्य सयो, पिए पियौँ पिउनु भयो। मैले कफी पिएँ बनाउनुहोस् त। कफीरुल मास्य सुम्निदा मास्य सयो। मैले कफी पिएँ है, अब हामीले कफी पियौँ हुने भयो। ल कफीरुल मास्य सुम्निदा मास्य सयो। थानिदा भनेको के गर्नु हो? ओहोरदोहोर गर्नु, धाउनु, जाने आउने गर्नुलाई थानिदा भन्नु पर्छ। थानिदाको दा कट्यो, थानी मात्रै बाँकी रह्यो। अब हामीले अत लगाउँछौँ अथवा यत लगाउँछौँ, फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। था अनि यहाँ पनि लेखाएको छ इ र अ मिलेर य बनाउनु पर्छ। नि आएको केसमा थानी अत भने पनि थानी यत भने पनि यो दुईटालाई नि र अतलाई के गर्नुपर्छ हामीले यहाँ यसरी नियत बनाउनुपर्छ नि त। अब पछाडिको त फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो। थान्य सुम्निदा थान्य सयो, धाउनु, आओ जाओ गर्नुलाई थानिदा भन्छ। थानिदा भन्ने शब्दले कस्तो अर्थ पनि बुझेको छ भने आबजिनुन होइसाए थान्य सुम्निदा भने बुबा चाहिँ कम्पनीमा आओ जाओ गर्नुहुन्थ्यो, धाउनुहुन्थ्यो भन्नुको मतलब उहाँले जागिर खानुहुन्छ भन्ने अर्थ पनि बुझिन्छ। भाइ चाहिँ स्कुलमा थान्य सुम्निदा भन्यो भने धाउने गर्थ्यो भन्नुको मतलब ऊ कुनै बेला विद्यार्थी थियो भन्ने कुरा पनि हामीले सँगै बुझ्न सकिन्छ। ल यो भयो है। त्यसपछि खारुछिदा, खारुछिदा भनेको के रहेछ? सिकाउनु। सुरुमा जतिसुकै लामो होस् दा काट्ने। अनि यहाँनिर हेर्नुभयो भने कन्फ्युज हुनसक्छ, भवेल कतिवटा छ यहाँनिर हेर्नुहोस् त। ल आ पनि आइरहेछ, उ पनि आइरहेछ, इ पनि आइरहेछ। कुनलाई चाहिँ हेर्नु पर्यो? यसलाई हेऱ्यो भने त आत लगाउनु पर्ने हुन्छ, यसलाई हेऱ्यो भने अत लगाउनु पर्ने हुन्छ, यसलाई हेऱ्यो भने त यत लगाउनु पर्ने हुन्छ। अब हामीले हेर्नु पर्यो लास्टकोलाई, यसलाई हेर्नु पर्यो। यसलाई हेरेपछि अब हामी अत अथवा यत पछाडिपट्टि गएर अन्तिममा यत हुने हो है। त्यसपछि फर्मलमा सुम्निदा, इन्फर्मलमा अयो गर्दाखेरि खारु छि, छि र अत मिलेर यत, खारु छत सुम्निदा खारु छत। मैले विद्यार्थीलाई कोरियन भाषा सिकाएँ भन्दाखेरि छेगा हाक्सेङ दुरेगे हाङ्गुगरुल खारु छसुम्निदा। बुझ्नुभयो? मैले विद्यार्थीहरूलाई एगेको प्रयोग भएको छ यहाँ, किन दुईटा लाई चाहियो हामीलाई, अनि व्यक्ति भनेको विद्यार्थी हो, लाई कोरियन भाषालाई सिकाएँ। छेगा हाक्सेङ दुरेगे हाङ्गुगरुल खारुछस, हाङ्गुगमा पनि रुल लागिरहेछ नि त त्यहाँ, व्यक्ति विद्यार्थीहरूलाई कोरियन भाषालाई सिकाएँ भनेको। ल यसरी भयो। अब हामीले लास्टमा हादा भव आउने हादा क्रियाहरूलाई चाहिँ हामीले के गर्छौँ? डाइरेक्ट हेत बनाउँछौँ। खोङ्बु हादा भनेको अध्ययन गर्नु, हुन त यसको पनि दा काटेर यसरी हा आत सुनिदा गरेर हेत भएको हो, तर त्यतातिर हामी नजाउँ अहिलेलाई। हामी सिधै यसमा चाहिँ दालाई काट्ने भन्दा पनि हादालाई नै काटेर हामी के बनाउँछौँ? हेत बनाउँछौँ। हादा काटियो, खोङ्बु मात्रै बाँकी भयो, हादालाई हेत बनायौँ, त्यसपछि फर्मलमा सुम्निदा, इन्फर्मल अयो। खोङ्बु हादाको एकैचोटि खोङ्बुलाई के बना हेत, हातलाई के बना, सरी हादालाई के बनाइएको छ यहाँनिर? हेत बनाइएको छ। खोङ्बु हादालाई खोङ्बु हेसुम्निदा, खोङ्बु हेसयो, अध्ययन गरे, अध्ययन गर्यौँ, अध्ययन गर्नुभयो भनेर यसरी बनाएको छ। हुन चाहिँ यसरी हा अत सुम्निदा गरेर हा अयो गरेर यसरी नै भएको हुन चाहिँ हा अयो गरेर यसरी भएको, यसरी गरेर हेयो नै भएको यो हेयोबाट हा अत यो गरेर हेत बनाएको यसरी। यो चाहिँदैन है, यो पनि पिउनु भएको रहेछ। ल यसलाई हेर्नुहोस् त, यो पनि पिउनु भएको रहेछ, यो उ गर्दाखेरि यस्तो भएको हो। यो अध्ययन गर्नु, मैले यो फाइल अर्को पेन ड्राइभमा लिएर आएको थिएँ, त्यो हाल्नुपर्ने, यो हालिएछ, ठिकै छ। अध्ययन गर जस्तो हुन्छ यो, अध्ययन गरे, अध्ययन गर्यौँ, अध्ययन गर्नुभयो। यहाँनिर पनि के हुन्छ यसलाई सच्याउनु होला है। अध्ययन गरे, यहाँसँग आउने फाइलमा चाहिँ सच्याएको हुन्छ, गरे, गऱ्यौँ, गर्नुभयो, भयो। बुझ्नुहुन्छ यहाँसम्म? ल त्यसपछि अर्को इक्जाम्पल पनि हेरौँ। इल्हादा, इल्हादा भनेको काम गर्नु, हादालाई काटेर हामीले एकैचोटि हेत बनायौँ, अनि इल हेसुम्निदा इल हेसयो भनेको काम गरे, काम गऱ्यौँ, काम गर्नुभयो। आफुदा, आफुदा, आफुदा भन्छ है। ल त्यो इल्था पनि भन्छ, त्यो अर्कै कुरामा हो। ल यहाँ पनि, यहाँ चाहिँ काम गर्नु भएको रहेछ तलमाथि, यो त ठिकै छ त, काम गरबाट काम गरे, काम गऱ्यौँ, काम गर्नुभयो। यौरी हादाको इक्जाम्पल पनि हेरौँ। खाना पकाउनु, यौरी हादालाई हादा काट्यौँ हामीले, यौरी मात्रै बाँकी भयो, अघि काटेको हादालाई हेतमा परिवर्तन गर्नु पर्यो। फर्मलमा बनाउनुहुन्छ भने सुम्निदामा अन्त्य गर्नु पर्यो, इन्फर्मलमा बनाउनुहुन्छ भने अयोमा अन्त्य गर्नु पर्यो है। यौरी हेसुम्निदा, यौरी हेसयो, खाना पकाएँ, खाना पकायौँ, खाना पकाउनु भयो, यसरी हामीले गर्न सकिन्छ। बुझ्नुभयो यहाँसम्म? ल यहाँको इक्जाम्पल पनि हेरौँ, अनि हामी उता गएर व्हाइट बोर्डमा पनि सफ्ट बोर्डमा गएर एकचोटि हामीले पढेको कुराहरूलाई एकचोटि फेरि हामी हेर्छौँ है। ल यहाँ हेर्नुहोस् त, हिजो पार्कमा गएँलाई के भनेर रहेछ सबैले पढ्नु त, अझै खोङ्गने खासुम्निदा खासयो है। फर्मलमा खासुम्निदा, इन्फर्मलमा खासयो। केही बेर अघि ह्यामबर्गर खाएँ भन्दाखेरि आक्का ह्यामबर्गर मगसुम्निदा मगसयो। आक्का भनेको के हो? एकछिन अघि होइन त, एकछिन अघि मैले बर्गर खाएँ भनेको। अस्ति पुस्तकालयमा कडा मेहनतले पढेँ भन्दाखेरि खुजके 도서관에서 열심히 공부했습니다. यहाँ यस वाक्यहरू अलिकति डाइनामिक बनाइएको छ है, सजिलो। मैले भात खाएँ, मैले किताब पढेँ मात्रै नबनाएर अलिकति फरक खालको वाक्य छ। खुजके अस्ति हामीले पढाएको छ नि अस्ति होइन। त्यसपछि थोसागवान पुस्तकालय लाइब्रेरी ठाउँको पनि हामीले कन्ट्रोल गर्नु पर्यो। अनि अहिले हामीले ए नलगाएर के लगाइरहेछौँ? एस, किनभने पछाडि खादा ओदा बाहेक पढ्ने काम भइरहेछ होइन त। ल बुझ्नुहुन्छ यहाँले। गत हप्ता किनमेल गरे, सपिङ गरेलाई के भनेछ? छिनान्चुए सोपिङ हेस्मिदा। गत हप्तामा यहाँ पनि मा पार्टिकल छोड्नु भएन, सपिङ गरे, सपिङ गऱ्यौँ, सपिङ गर्नुभयो। ल 10 मिनट अघि के गर्नुभयो भने क्वेसन सोद्धाखेरि के हुनेछ? म हेस्सुम्निका हेस्सयो। अब क्वेसन भनेर हामीले छुट्टै पढिरहनु पर्दैन, यहाँहरूलाई थाहा छँदैछ। फर्मलमा हामीले क्वेसन यो अगाडिको सबै हुन्छ, निदाको सट्टामा निका हाल्ने हो। अब आयो अयोमा के हाल्नु परेन, साइन मात्रै चेन्ज गर्ने भएर यसमा फेरि हामी क्वेसन भनेर पढ्दैनौँ, झन् कन्फ्युजन हुन्छ, डाइरेक्ट हामीले बनाउन सक्छौँ। ल 10 मिनट अघि के गर्नुभयो? सिपुन जने म हेस्सुम्निका म हेस्सयो। जन्मदिनमा के गर्नुभयो?
생일이 뭐였습니까?
सेङ्गिरे म हेस्सुम्निका म हेस्सयो है। ल कोसँग फिल्म हेर्नुभयो?
누구랑 영화를 봤습니다.
फासुम्निका फासयो। नुगु राङ, हामीले योभन्दा अगाडि पढाए होइन, राङ इराङ वा ग्वा आगो र अनिसँग, कोसँग। अब यहाँ व्यक्ति आएकोले गर्दाखेरि व्यक्ति र भन्दा पनि व्यक्तिसँग र बनाउनलाई कि दुईवटा नाउन आउनु पर्यो, स्याउ र सुन्तला भने जस्तो। अब एउटा मात्रै आएपछि अब हामीले सँग मिलाउनु पर्यो, फिल्मलाई हेर्नुभयो भनेर यसरी हामीले बनाउन सक्छौँ। ल आज हामीले पढेको कुरा ल यति नै हो। आज हामीले पढ्ने कुरा एकचोटि यसलाई हामी बोर्डमा गएर हेरौँ। ल यति नै हो आज हामीले पढ्ने। र बुझाउनु पनि पर्यो नि त। सल्चौँ फेयङ यसमा देखिन्छ कि अलिकति है, कि यसमा देखिएला? यसमा
दिनमा एउटा टेन्स हो सर हामीले हो, दिनमा एउटा टेन्स।
हजुर अहिले बुझाउनको लागि दिनमा दुईवटा पनि भ्याउनु त भ्याइहालिन्छ, तर अहिले गाह्रो हुन्छ कि भनेर अवस्था हेरी हेरी। मेन जस्तो कि कन्टिन्युसलाई त एकै दिनमा पढ्दा हुन्छ, तर पास्ट फ्युचर यिनीहरूलाई टाइम दिनु पऱ्यो नि त अलिकति, त्यही भएर। ल आज हामीले पढेको कुरा एकचोटि हेरौँ, बोर्डमा पनि हेरौँ। अहिले अघि हामी फाइलबाट हेऱ्यौँ, अब बोर्डबाट हेरौँ है त। आज हामीले पढेको कुरा के हो? सामान्य कुन काल? वर्तमान हो त। वर्तमान पनि पढ्यौँ, भूत पनि पढ्यौँ, तर वर्तमान हामीले रिभिजन गर्नु पर्दैन। वाक्य बनाउने बेलामा हामीले धेरै टाइम लगाएर त्यसलाई हेरिसक्यौँ। सामान्य भूतकाल, सामान्य भूतकाल है कोरियन भाषामा यसलाई हामीले अब कोरियन भाषाको चाहिँ याद त गर्नु पर्दैन, यसलाई हामीले के भन्ने रहेछौँ त? भाग सिजे, भूतकाल भन्ने अर्थ हो। फर्मुला के रहेको छ?
VST plus
VST plus are अत
R A
अनि यत र हेत होइन त, हेत। अनि भाषालाई अन्त्य गर्नुको लागि हामीले के लाउनु पर्छ? सुम्निदा लाउनु पर्छ। यसलाई प्रत्यय भन्छ है, सुम्निदा। अनि इन्फर्मलमा अयो। यसमा चाहिँ बनिदा पनि हुँदैन, अनि आयो अयो ययो हेयो पनि हुँदैन, अयो मात्रै हुन्छ। यो कुरालाई यहाँले याद गर्नु पर्यो होइन त। यति हो आज हामीले पढेको कुरा। ल हेर्नुहोस् त, यही हो फर्मुला, सामान्य भूतकालको फर्मुला। सिम्पल के भयो? Past tense. अब कतिखेर अब हामीले चाहिँ आत लगाउँछौँ त? भिएसटीमा ओ र आ आउँदाखेरि। कतिखेर अत लगाउँछौँ हामीले? अ र उ अथवा उ अ, अनि बाँकी सबै। कतिखेर यत बनाउँछौँ हामीले? इ आयो भने हामीले यत बनाउँछौँ होइन। इ आयो भने इ, अनि केही पनि हुनु हुँदैन है यहाँ, यस्तो एक्स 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 भने केही पनि छैन भनेको। अनि हादा भव आयो भने हामीले के बनाउँछौँ? फेरि हेत बनाउँछौँ। अनि यदि फर्मलमा बनाउन चाहनुहुन्छ भने सुम्निदा, इन्फर्मलमा बनाउन चाहनुहुन्छ भने अयो। अब हामीले केही वाक्यहरू बनाउनु पर्ने हुन्छ है। ल क्वेसनमा बनाउन चाहनुहुन्छ भने के भयो? सबै एउटै हो। क्वेसनमा लास्टमा गएर हामीले यसलाई मात्रै के गर्छौँ? यो निदाको सट्टा, यो दाको सट्टामा हामीले के लगाउँछौँ? का लगाउँछौँ, क्वेसन मार्क हाल्छौँ। यसमा चाहिँ के गर्छौँ हामीले? यही अयो नै हुन्छ, यसको क्वेसन मार्क मात्रै चेन्ज हुन्छ। यो हामीले क्वेसन बनाउने बेलामा प्रयोग गर्छौँ। ल बुझ्नुभयो? ल एक दुईवटा प्र्याक्टिस गरौँ है त।
एक नम्बरको वाक्यहरू, अब यो अघि हामीले उदाहरणहरू हेरिसक्यौँ फाइलबाट, अब केही वाक्यहरू बनाउनु पर्यो। एक नम्बरमा मैले हिजो फिल्म हलमा फिल्म हेरेँ। कालोले गर्नु पर्ला। ल दुई नम्बर, भाइ हिजो अमेरिकाबाट आयो। पुस्तकालयबाट अथवा पुस्तकालयमा किताब पढे। आमाले खाना पकाउनु भयो। साथीले कोरियन गीत सुन्यो। बुबाले बजारमा सब्जी बेच्नुभयो। विशेषणवाला, हिजो मौसम जाडो थियो। गत हप्ता दिदी धेरै धेरै व्यस्त हुनुहुन्थ्यो। 9 नम्बर, कोरियामा कहिले आउनुभयो? यो कफी कसले पिउनुभयो? कसले पिउनुभयो? त बनाउनुहोस् त, हजुरहरूसँग भएको भोक्याबुलरी सबै झिकेर अहिलेसम्म पढेको कुराहरू सबै याद छ नि हैन? अब अहिले आएर कन्फ्युजन हुनु मिल्यो त? मिलेन। ल 10वटा वाक्य बनाउनु भयो भने पास्ट टेन्स यहाँहरू पास। ल अगाडि हेरौँ सबैजनाले, मैले एक दुईजनाको चेक गरेँ, ठिकै छ। अब यहाँबाट हामी यहाँ सँगै बनाऊँ है त। ल हेर्नुहोस् त, पास्ट टेन्समा मात्रै भएन, हामीले अहिलेसम्म पढेको सबै कुराहरूलाई प्रयोग गरेर यहाँले बनाउनु पर्ने हुन्छ यहाँनिर, होइन त? ल, अहिले हामीले पढेको कुराहरू सबै अहिलेसम्म। मैले हिजो फिल्म हलमा फिल्म हेरेँ, बिस्तारै बनाउने, आत्तिनु भएन। मैलेलाई के भन्छ? छेगा अथवा छनुन, जे बनाउनु भए पनि हुन्छ। हिजोलाई अझै, फिल्म हललाई यङवा ग्वान, होइन त? यङवा हुन त खुक्चाङ पनि भन्छ। यङवा ग्वान ए लाउनुपर्छ कि एस लाउनुपर्छ? यङवा ग्वान एस। फिल्म हलमा सुरुमा म गएँ, अनि त्यसपछि के गर्ने काम गरेँ त? फिल्म हेर्ने काम गरेँ है। यङवा र बिस्तारै बनाउनुपर्छ। यङवा र फासुमनिदा, गुड। फासुमनिदा यदि इन्फर्मलमा बनाउनुहुन्छ भने फासयो। अब लामो हुने भएकोले गर्दा हामी यसलाई फर्मलमा बनाऊ, सेकेन्डलाई इन्फर्मलमा बनाऊ, त्यसरी इन्टरचेन्ज गर्दै बनाऊ। ल, भाइ हिजो अमेरिकाबाट आयो भन्दा के हुन्छ? नाम थोङसेङी थोङ हुन्छ। नाम थोङसेङ उन हाल्नु पर्यो यदि नुन हाल्नुभयो भने। हिजोलाई के भन्छ? अझै। अमेरिकालाई मिगुक पढाएछ हामीले। मिगुक ए हुन्छ कि मिगुक एस हुन्छ? मिगुक एस हुन्छ। यहाँ चाहिँ फेरि आयो भन्दैमा फेरि ए हुँदैन नि, किनभने यहाँ आएर कहीँ गएको हो र यो वाक्य जस्तो हो त। हिजो म फिल्म हलमा गएँ अनि फिल्म हेरेको हो होइन, भाइ अमेरिकाबाट आएको कुरा मात्रै छ। त्यस्तो बेलामा फेरि हामी कन्फ्युज हुनु भएन। यहाँ फेरि किन ए नलागेको भनेर नसोध्नुहोस् ल। एस हुन्छ फेरि, एस अनि के हुन्छ यहाँनिर? वासयो, किनभने फर्मलमा हामीले बनाइसक्यौँ वासयो, यसलाई हामीले इन्फर्मलमा बनायौँ। ए सरी, क्वेसन मार्क रहेछ। ल, इन्फर्मल। भाइ हिजो अमेरिकाबाट आयो, नामदेउङ सेङ्गुन अझै मिगुकेस वासयो भनेर बनाएको छ है। पुस्तकालयमा किताब पढे, लाइब्रेरीमा किताब पढे भन्न खोजेको नि। पुस्तकालयलाई के भन्छ हामीले? थोस भन्छ। थोस भनेको पनि किताब भन्ने अर्थ आउँछ है पछि गएर। थोस ग्वान एस। पुस्तकालयमा जाने मात्र होइन, गएर के पनि गरेको छ? किताब पढेको छ नि। छेग ई हुन्छ कि छेगुल हुन्छ? छेगुल इक्ताबाट इल्गस सुम्निदा है। ल, थोसाग्वानेस छेगुल इल्गस सुम्निदा, पुस्तकालयबाट मैले पुस्तकलाई पढेँ। हेर्नुहोस् त यहाँ के छ? आमाले रहेछ, मेटिएछ। आमाले खाना पकाउनु भयो भन्दाखेरि के हुन्छ होला? अमनी गा लाउनु भयो नि हुन्छ, अलिकति आदर पनि मिलाउनु भयो। केस अमनी केस खाना पकाउनुलाई यौरी आधा बनाउनु भए पनि हुन्छ, उम्सिगुल मान्दुल्दा बनाउनु भए पनि हुन्छ। उम्सिगुल मान्दु रसुम्निदा। अब यौरी आधा भन्ने शब्दभित्रै खाना पकाउने छ है। यदि यौरी आधा लगाउनु चाहनुहुन्छ भने यसको सट्टामा यौरी आधा लगाउनुपर्छ, फेरि उम्सिक नहाल्दा पनि हुन्छ। उम्सिगुल यौरी आधा हुँदैन, त्यत्तिकै के मात्रै हुन्छ त्यतिखेर चाहिँ यौरी हेसुम्निदा। मेरो कुरा बुझ्दै हुनुहुन्छ? यौरी हादा लगाउन चाहनु भने उम्सिक हालिरहनु परेन, किनभने यौरी आधा भन्ने शब्दभित्रै खाना पकाउनु भन्ने अर्थ पहिले लुकेको हुन्छ कि, त्यसैले बनाउनु पर्दैन है। ल, मान्दुल्दाभित्र त बनाउने भन्ने मात्रै छ नि, खाना बनाउने भन्ने छ र, तर यौरी आधा भन्ने बित्तिकै कुकिङ, कुकिङ के गर्नुहुन्छ? खानै पकाउनुहुन्छ। यसको सट्टामा यो राख्नु पर्यो, यो सबैको सट्टामा। साथीले कोरियन गीत भन्न खोजेको, यहाँनिर गीत छुट्याएर रहेछ गीत। ल, छिङ्गुगा साथीले हानगुक, कोरियन गीतलाई के भन्छ? हानगुक नोरे। नेपाली गीत भन्नु पर्यो भने नेपाल नोरे भनेर भनिन्छ है। नोरे पार्टिकल लाउनु पर्यो नि त, गीतलाई सुन्नु भएको। नोरेरु थुरसयो। यहाँ इरेगुलर भबलाई पनि ध्यान दिनुपर्छ ल। इरेगुलर भब the Rama change हुन्छ कि हुँदैन? सधैँ हुन्छ भनेको छु मैले। पछाडिपट्टि यदि शर्त पुरा भयो भने, दको पछाडि फुल भवेल आयो भने प्रायः चेन्ज हुन्छ। उको केसमा मात्रै आ र अ आउँदा हटाइन्छ है। बुबाले बजारमा सब्जी बेच्नुभयो, आबजी केस अथवा आबजी गा सिजाङ ए हुन्छ कि सिजाङ एस हुन्छ? सिजाङ एस। पहिला बुबा बजारमा जानुभयो अनि बजारमा गएर सब्जीलाई बेच्नुभयो।
छेसोरुल अथवा याछेरुल बेच्नुलाई के भन्छ? फाल्दा। फारासयो, फारासुम्निदा। ल यसरी बनाउनु पर्यो। छिलबनमा हेरौँ। हिजो मौसम जाडो थियो भन्दाखेरि अझे हामीले पढेका छौँ हिजो, आज, अस्ति, आज, भोलिमा हामीले मा लगाउँछौँ, लगाउँदैनौँ। हिजोमा लगाउँदैनौँ। हिजो मौसमलाई के भन्छ? नाल्सी। नाल्सी गा हुन्छ कि नाल्सी रुल हुन्छ? नाल्सी गा, किनभने पछाडिपट्टि के आइरहेछ? विशेषण। छुप्ता, फेरि छुप्ता फेरि विशेषणभित्रको नि इरेगुलर हो। भएपछि के गर्नुपर्छ हामीले यसलाई? छुबस सुम्निदा गर्ने कि छुवस सुम्निदा गर्ने? गुड, छुवस सुम्निदा गर्नु पर्यो है। यहाँ उसमा गरेर रहेछ, यसलाई हामी इन्फर्मलमा बनायौँ छुवसयो, छुवसयो है। अझै नाल्सीगा छुवसयो, जाडो थियो भनेर भनेको छ। ल ल, गत हप्ता दिदी धेरै व्यस्त हुनुहुन्थ्यो। गत हप्तालाई छिनान्जु, छिनान्जु ए, अब यहाँ चाहिँ ए लाउन मिल्छ। गत हप्तामा दिदीलाई नुनागा, अन्निगा, नुनागा मानी धेरै व्यस्त हुनुलाई फापुदाबाट पु इरेगुलर भयो नि होइन, ऊ हट्छ है। यहाँनिर ध्यान दिनु पर्यो, के हुन्छ होला? गुड, फाप्पा सुम्निदा। यो बुझ्नुभयो? यहाँ कन्फ्युजन छ भने मलाई सोध्नु ल। यहाँ मैले कन्जुगेट भन्छ यसलाई अङ्ग्रेजी भाषामा, यो भबलाई ग्रामरलाई हालेर चेन्ज गर्न कन्जुगेट भन्छ। कन्जुगेट गरेको मैले बुझिनँ, यो चेन्ज गरेको मैले बुझिनँ भन्यो भने मलाई सोध्नु होला। फाप्पा सुन्दा यो फापुदाको पु इरेगुलर भब हो, हेर्नुहोस् त, फापुदा हो नि त होइन, फापुदाबाट यसरी भएको। ल, कोरियामा कहिले आउनुभयो भन्दाखेरि हाङ्गुगे,
한국에 언제 왔습니까?
Good, हाङ्गुगे अन्जे वासयो वासुम्निका होइन त, वासुम्निका, हाङ्गुगे अन्जे वासुम्निका, कोरियामा कहिले आउनुभयो? ल, सिपन माझिमाक यो कफी भनेर योलाई के भन्छ कोरियामा? ई भन्छ, ई ई खु छ भनेर पढाए होइन, यो त्यो त्यो भने ई खफिरो। कसलेलाई के भन्छ? नुगुगा, अनि सर्टकटमा नुगा। मासिदाबाट मास्यस
नुन भन्दा हुँदैन।
सयो हुँदैन नि, कसले भनेको छ नि, कसलाई हो त, कसले पिउनु भयो है, ध्यान दिनु पर्यो। ल, अघि फापुदाको अलिकति बुझ्नु भएन कि जस्तो लाग्यो, त्यसलाई कन्जुगेट गरेको हो। फापुदा यस्तो भएको हेर्नुहोस् है, फापुदा व्यस्त हुनु छ। अब हामीले के काट्छौँ? एक नम्बरमा दा काट्छौँ। दा काटेपछि हामीसँग के मात्रै बाँकी रह्यो? फापु। आत अत यत हेत मध्ये हामी के लगाउँछौँ यहाँनिर भन्नुहोस् त? अब दुईटा तरिका छ। छिट्टो बुझ्नुहुने विद्यार्थीले अहिले पछि ऊ हटिहाल्छ, आत लाउने भनेर बुझ्नुहुन्छ होइन। ढिलो मैले अलि बुझ्नु मलाई गाह्रो छ भने सुरुमा हामीले सोचौँ, आ र ऊ आएपछि हामीले अत लाउँदैनौँ, लगाउँछौँ। अब इरेगुलर भब पढ्दा हामीले के पढाएको छ? ऊले यसरी फुल भवेल भेटाउँछ यस्तो जिरो सहितको भने ऊ के हुन्छ? हट्छ। भनेको मतलब अब यहाँ यो स्टेपसँग आइपुग्दाखेरि फा र प मात्रै बाँकी रह्यो। अघि चाहिँ हामीले अत लगाएको थियो, अब फेरि के लगाउनु पर्ने हुन्छ यहाँनिर? अत, सरी आत लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो? अब यहाँ हेर्दाखेरि के हुने भयो? फापात हुने भयो। फा पर आ पात, फापात, अनि भाषाको पुरा गर्नु पर्यो नि त, छुछौ हाल्नु पर्यो नि त, सुम्निदा अथवा अयो। यसरी चाहिँ हामीले गर्छौँ, यसरी भएको। अब पास्ट टेन्समा हामी कुरा गर्न सकिन्छ। पास्ट टेन्सको दैनिकी लेखेर ल्याउनु भयो भने हिजो म यति बजे उठेँ, अझै छेगा इल्गोप्से इरणासयो होइन, खुदाउमे फाबुल मगसयो, त्यस्तो अब बिचको आउँदैन भने फाबुल मगसयो, हाक्यो ए खासयो, यस्तो खालको बनाएर ल्याउनु होला है त। दैनिकी लेख्नु पर्दैन, हजुरहरूले आफै बनाउनु होला। ए यो ल फोटो खिच्नुहोस् त।